महोत्सवको कार्यक्रम भएको थियो। खाना महोत्सवमा आइदिनु पर्यो चाहिँ चिफ गेस्टको रूपमा सरले बोलिदिनु पर्यो भनेर त साथीहरूले भन्नुभयो। मैले मेरो चाहिँ अलिकति कुरा मेरो यहीको अनुभव तपाईँलाई सेयर गर्न थालेँ, सार्वजनिक मञ्चबाट बोलेको कुरा। मैले साथीहरूलाई भने होइन, मलाई नबोलाउनुहोस् यहाँ। त्यसो पनि कसलाई बोलाउने त साथीहरूले कुरा गर्नु? तपाईँलाई सच्चाइ राख्छु, सायद यहाँ भएको साथीहरू पनि हुनुहुन्थ्यो होला त्यहाँ सहभागी, मिडियाको साथीहरू त हुनुहुन्छ जस्तो लाग्छ। अनि मैले त्यहाँ त्यो पौवा होटलको साथीलाई के गरेँ भने सबैभन्दा तपाईँको होटल चेन होटल हो, तपाईँको होटलमा काम गर्ने सबैभन्दा जुनियर स्टाफ, कनिष्ठ, सबभन्दा कनिष्ठ स्टाफ सम्भव हुन्छ भने दलित समुदायबाट राख्नु होला।
आयात हुन दिनुपर्नेछ। त्यसो अब यो सँगसँगै यो वर्ष लगभग दुई महिनाको मात्रै डाटा हेर्दाखेरि 21 लाख जोडी जुत्ता चप्पल मात्रै 2 महिनामा निर्यात भएको थियो। दसैँ परेको कारणले 3 महिनामा 44 लाख जोडी जुत्ता चप्पल आयात भएको छ। हामी यो वर्ष 1 करोडभन्दा तल आयातमा सस्टेनेबल हुन्छौँ।
सङ्कटपछि सबैभन्दा पहिला जुर्मुराउने र जाग्नेमा चितवन छ भन्ने कुरा बोल्नुमा कुनै मलाई हिचकिचाहट छैन। त्यो हामी अभ्यासले तथ्यले स्थापित गरिसकेका छौँ। चितवन जागेको छ, जुर्मुराएको छ, त्यो मेसेज हामीले नेपालभरि सबै ठाउँमा हामीले चाहिँ डेलिभर गरेका छौँ। व्यवसायी उद्योगिक व्यवसायको साथीहरूको कुरा किन नहोस्, सरकारी संयन्त्रबाट चाहिँ सेवा प्रवाह गर्ने कुराको सन्दर्भमा किन नहोस्, समग्रमा चाहिँ सकारात्मक भाव चाहिँ सिर्जना गर्ने क्रममा हामी अगाडि छौँ भन्ने कुरा हामीले हाम्रो व्यवहारबाट देखाइसकेका छौँ।
निर्यात गरेका थियौँ। चोरी पैठारी त्यति बेला धेरै थियो, अहिले घट्दो छ। त्यहाँभन्दा बाहेकको अघिल्लो वर्ष हामीले लगभग लगभग 36 लाख जोडी जुत्ता चप्पल मात्रै निर्यात गरेको थियौँ। अहिले आयो यो 3 महिनामा मात्रै हामीले 16 लाख जोडी जुत्ता चप्पल निर्यात गरिसक्यौँ। त्यो भनेको 3 डबल बढी हो। यो वर्ष हामीले अघिल्लो वर्षभन्दा 3 डबल बढी निर्यात गर्छौँ। हामीलाई दुईटा विश्व समुदायले सहयोग गरेको छ, एउटा अमेरिका र अर्को चाइना र इन्डियाको अलि डिस्टर्बेसनले। अहिले पूर्ववक्ता साथीले भनेको जसरी हामी इन्डियनहरूको मनमा चाइनिज फ्लेभरको लुस्को या विश्व बजारमा चलेको फेसनसँग हामी एकदम प्रतिबद्ध छौँ, लागिराखेको छौँ। त्यसले सफलता प्राप्त गर्छ भन्ने हामीले विश्वास गरेका छौँ। हामी यो वर्ष लगभग लगभग 80% नियर एबाउटमा 78, 77, 80% जुत्ता चप्पल नेपाली नै सप्लाई गर्ने, उपभोग गर्ने मनस्थितिमा होइन अवस्थामा छौँ, गर्छौँ। र यो 20% चाहिँ धेरै ठुलो गाह्रो हुन्छ। 20%मा 100% हुँदैन, 10% निर्यात हुन दिनुपर्छ। त्यो हाम्रो विश्व बजारको अपडेट हुने एउटा वे हो, आयात हुन दिनुपर्नेछ। त्यसो अब यो सँगसँगै यो वर्ष लगभग लगभग दुई महिनाको मात्रै डाटा हेर्दाखेरि 21 लाख जोडी जुत्ता चप्पल मात्रै 2 महिनामा निर्यात भएको थियो। दसैँ परेको कारणले 3 महिनामा 44 लाख जोडी जुत्ता चप्पल आयात भएको छ। हामी यो वर्ष 1 करोडभन्दा तल आयातमा सस्टेनेबल हुन्छौँ। र यो सँगसँगै हामीले गर्नुपर्ने थुप्रै कुराहरू छ। हामीले गर्नुपर्ने कुराहरू भनेको के भने बिक्री वितरण च्यानल कसैलाई चित्त नदुख्ने गरी नेपालको बिक्री वितरण च्यानललाई छुट्याइएन भने नेपालका कुनै पनि उद्योग व्यवसायहरू उँभो लाग्दैन। अब बिक्री वितरण च्यानलका साथीहरू के गर्ने त भन्दा उत्पादनमा आउने, हामी सबैजना उत्पादनमा आउने, बिक्री वितरण च्यानल घटाउने भन्ने मुख्य उद्देश्यका साथ हामीले यो काम गरेका हौँ। यसमा आउँदाखेरि त्रिलोचन सरलाई सकेसम्म कसैको नाम नलिने चाहँदा पनि त्रिलोचन सरलाई धेरै धेरै धन्यवाद छ। अब अर्को पल्ट ल्याउनु भएन भने फेरि तपाईँकै इज्जत जान्छ है। त्यसो भएको कारणले हामीले बिक्री वितरण च्यानल छुट्याउने भनेको चाहिँ के छ भने उत्पादकबाट थोरैजना बिक्री वितरण बिचमा राखेर उपभोक्तामा पुर्याउने एउटा पोलिसी छ। त्यसमा पत्रकार साथीहरू या अन्य उद्योगी व्यवसायी साथीहरू सबैलाई मेरो के अनुरोध छ भने जस्तो हामीले अहिले अब 3 महिनाभित्रमा 3टा गर्छौँ। अहिले इटहरीमा छ, विराटनगर, धरान र इटहरीमा एउटै मान्छेले एकजना ल नामै भन्ने मैले कपुरी भन्ने एउटा अनलाइनको सम्पादक या प्रमोटर, उहाँले जुत्ताको व्यवसाय काम गर्नु होला। उहाँ यस्तो सन्तुष्ट हुनुहुन्छ, यति धेरै सन्तुष्ट हुनुहुन्छ, उहाँले हामीलाई सबै कोशी प्रदेशका सबै सिटीमा गर्छु भन्नुभएको छ। हामीले 3टा भन्दा 3 एउटालाई भनेको छौँ। पत्रकार साथीहरू गरौँ, कहाँ व्यवसाय गरौँ, किन नगर्ने, यहाँ भएका व्यवसायी साथीहरू गरौँ। हाम्रो सिडिओ साहब लगायतका सबै सरहरूलाई चाहिँ 58 वर्षसम्म चाहिँ खानु, 59 वर्षसम्म चाहिँ गर्नुपर्छ है तपाईँहरूले पनि। कहाँ हामी एक्लै तान्छौँ यो सबै कुरा। 59 वर्ष हुँदाखेरि चाहिँ तपाईँहरूलाई पनि सँगसँगै हिँडाउनै पर्छ। भएन भने हामी पब्लिक लिमिटेड बनाउँछौँ, तपाईँहरूले सेयर किन्नुहुन्छ, त्यसो गरेर भए पनि हामी तपाईँहरूलाई सँगै लिन्छौँ।